नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल भदौ 8 गते आइतबारको राशिफलमा अलि गहिरिएर हेर्दैछौँ। यो जानकारी चाहिँ merojyotish.com मा आधारित छ। आज ग्रह नक्षत्र कता छन्, कसलाई के असर पर्दैछ, यसो छलफल गरौँ न। आज पञ्चाङ्गमा हेर्दा तिथि छ प्रतिपदा, त्यो बिहान 11:14 बजेसम्म, त्यसपछि चाहिँ द्वितीया लाग्ने रहेछ। अनि नक्षत्र पूर्व फाल्गुनी राति अबेरसम्मै। अनि सबैभन्दा खास कुरा, चन्द्रमा आज दिनभरि सिंह राशिमा।
हो, एकदम। यो चन्द्रमाको सिंह राशिमा गोचर, मतलब चन्द्रमाको सिंह राशिमा हुनु आजको राशिफल बुझ्नलाई एकदमै महत्त्वपूर्ण छ। सिंह राशि चन्द्रमाको मित्र राशि पनि हो अनि शक्तिशाली पनि मानिन्छ। यसले पक्कै पनि हरेक राशिलाई फरक फरक असर पार्छ।
ए, त्यसो भए यो सिंह राशिमा चन्द्रमा हुँदा कस्तो असर देखिन्छ त? जस्तो मेष राशिका लागि त आज शैक्षिक र बौद्धिक काममा सफलता मिल्ने योग छ अरे। यो कसरी जोडिएको होला?
मेष राशिका लागि सिंह राशि भनेको पाँचौं घर हो। त्यो भनेको शिक्षा, बुद्धि, सृजनात्मकताको घर। अनि जब चन्द्रमा, जुन मनको कारक हो, यो घरमा त्यो पनि मित्र राशि सिंहमा बलियो भएर बस्छ नि, तब मेष राशिलाई सिक्ने कुरामा, बौद्धिक काममा ध्यान दिन सफल हुने एउटा ऊर्जा मिल्छ। पूर्व फाल्गुनी नक्षत्रले पनि अलिकति रचनात्मकतामा सहयोग गर्ला।
छ भन्छ।
हो, निश्चय पनि। चन्द्रमा आफ्नै राशिमा, मतलब सिंह राशिमै गोचर गर्दैछन्। यो त सिंह राशिका व्यक्तिहरूका लागि भावनात्मक रूपमा बलियो, अलि आत्मविश्वासी महसुस हुने स्थिति हो। मन अलि स्थिर, सकारात्मक भएपछि आर्थिक निर्णय लिन सजिलो हुन्छ, समाजमा प्रस्तुत हुन पनि सहज हुन्छ। त्यसैले लाभ र सम्मानको सम्भावना बढी देखियो।
तर सबैको दिन उस्तै सहज छैन क्यारे। जस्तो वृष राशिलाई हेरौँ न, काममा मन नलाग्ने रे, अनि परिवारमा पनि अलि असमझदारी बढ्न सक्ने संकेत छ। सिंह राशिमा चन्द्रमा आउँदा वृषलाई किन यस्तो असर परेको होला?
वृष राशिका लागि सिंह राशि भनेको चौथो घर पर्छ। सुख र घरपरिवारको ठाउँ हो। अब चन्द्रमा यहाँ शत्रु राशिमा त छैनन्, तर सिंहको आगो तत्व र वृषको पृथ्वी तत्व बीच अलिकति तनाव जस्तो हुन सक्छ। यसले गर्दा खै अलि मानसिक अस्थिरता, घरमा साना साना कुरामा चित्त नबुझ्ने वा काममा ध्यान लगाउन गाह्रो हुने जस्तो स्थिति बन्न सक्छ। राशिफलले यतातिर सचेत गराउन खोजेको जस्तो छ।
ए, बुझ्यो। त्यस्तै मकर राशिलाई पनि आज अलि होसियार हुनुपर्छ भनिएको छ। प्रतिस्पर्धामा पछि परिने वा सहकर्मीबाटै अवरोध आउने खतरा छ रे। यसको चाहिँ के कारण होला त ज्योतिषीय हिसाबले?
मकर राशिका लागि सिंह राशि आठौं घर पर्छ। आठौं घर भनेको अलि अप्रत्याशित घटना, बाधा, कहिलेकाहीँ गहिरो अनुसन्धानको पनि घर हो। चन्द्रमा जस्तो अलि संवेदनशील ग्रह आठौं घरमा, त्यो पनि सिंह जस्तो प्रभावशाली राशिमा हुँदा यसले कार्यक्षेत्रमा केही सोचेको चुनौती ल्याउन सक्छ। सहकर्मीहरूसँगको सम्बन्धमा पनि अलि तनाव जस्तो, प्रतिस्पर्धामा पनि अलिकति सजग हुनुपर्छ भन्ने संकेत हो यो।
अनि कर्कट राशिको दिन चाहिँ मध्यम भनिएको छ, व्यावसायिक लाभ पनि, पारिवारिक सन्तोष पनि। यो सन्तुलन चाहिँ कसरी देखियो?
कर्कट राशिका लागि सिंह राशि दोस्रो घर हो, धन र वाणीको घर। अनि चन्द्रमा, जो कर्कटका स्वामी नै हुन्, उनी दोस्रो घरमा मित्र राशि सिंहमा छन्। यसले गर्दा आर्थिक मामिला, बोलीचालीमा सकारात्मक असर पर्न सक्छ, जसले व्यापार व्यवसायमा फाइदा दिन सहयोग गर्छ। तर दोस्रो घर परिवारसँग पनि जोडिएको हुनाले त्यहाँ सानोतिनो उतार चढाव भए पनि समग्रमा चाहिँ सन्तोषजनक स्थिति रहन सक्ने संकेत देखिन्छ।
ए, भनेपछि समग्रमा हेर्दा आजको दिन यो चन्द्रमा सिंह राशिमा भएकोले गर्दा कसैलाई आत्मविश्वास र अवसर बढाएको जस्तो देखियो, अनि कसैलाई चाहिँ केही चुनौती वा अलि सतर्क हुनुपर्ने आवश्यकता देखाएको छ। शैक्षिक, आर्थिक, सामाजिक, व्यक्तिगत हरेक तहमा फरक फरक असर रहेछ।
एकदम सही भन्नुभयो। अन्तमा एउटा कुरा विचार गरौँ न त। ग्रहको स्थितिले सम्भावना र मार्गदर्शन त पक्कै दिन्छ होइन, जस्तो आज हामीले कुरा गर्यौं, तर त्यो सम्भावनालाई वास्तविकतामा बदल्ने कि नबदल्ने वा चुनौतीलाई अवसर बनाउने कि नबनाउने, त्यो त धेरै हदसम्म व्यक्ति आफ्नै विवेक, प्रयास, छनौटमा भर पर्छ नि। आजको दिन यी संकेतहरूलाई कसरी लिने, आफ्नो कर्म कसरी मिलाउने, त्यसले नै अन्तिम परिणाम कस्तो हुन्छ भन्ने फरक पार्छ होला, होइन र?